नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा धरान 1 लक्ष्मी चोक निवासी तोयानाथ परसाईका छोरा योगेश परसाई र अग्नि परसाईबाट यस आश्रममा आश्रित ज्येष्ठ सदस्यहरूको सम्मानमा चामल 3 बोरा 65 केजी, मुसुरी दाल 1 बोरा 25 केजी, आटा 25 केजी, चिनी 25 केजी र बिस्कुट 1 कार्टुन समर्पण गर्नुभएको छ। त्यसैगरी धरान 8 निवासी विमला भुजेलबाट आफ्ना पितृहरूको स्मरण गर्दै बिहानको भोजन पितृप्रसाद स्वरूप विशेष परिकार सहित भोजन गराउनु भएको छ। धरान 10 देउराली चोक निवासी तुलसी माया लिम्बूबाट आफ्नो आत्मसन्तुष्टिका लागि संस्थागत सहयोगार्थ ब्ल्याङ्केट 7 थान, तेल 3 लिटर, नुन 3 केजी र दक्षिणा रु 100 का दरले वितरण गर्नुभएको छ। धरान 8 बरगाछी निवासी सावित्रा सिरपाली र मन्दिरा दाहालबाट आफ्नो स्वर्गीय सासू रणमाया सिरपालीको स्मृतिमा यस आश्रममा आश्रित ज्येष्ठ सदस्यहरूको सम्मानमा पितृप्रसाद स्वरूप चामल 1 बोरा 25 केजी, कोपी 15 केजी, आलु 25 केजी, फुलकोपी 15 केजी, लिची जुस 60 थान, साबुन 60 थान, तेल 5 लिटर, जीरा आधा केजी, मटर 2 केजी, खुर्सानी आधा केजी र नुन 5 केजी समर्पण गर्नुभएको छ। त्यसैगरी धरान 6 निवासी धर्मकुमारी बस्नेतबाट आफ्ना स्वर्गीय पति रत्नबहादुर बस्नेतको दिवंगत भएको दोस्रो महिनाको दिन यस संस्थामा रहनुभएका ज्येष्ठ नागरिकहरूका लागि चामल 50 केजी, चिनी 25 केजी र आटा 30 केजी समर्पण गर्नुभएको छ। धरान 13 जानकी चोक निवासी जानकी भजन कीर्तन समूहकी अध्यक्ष श्री सीता सिगदेल गौतमको संयोजनमा यस आश्रममा आश्रित ज्येष्ठ सदस्यहरू र गुरुकुलका परिवार सहितको लागि भोजन व्यवस्थापन गरी ज्येष्ठ सदस्यका साथ कार्यक्रम सम्पन्न भएको छ। त्यसैगरी केराबारी 9 मलुवा निवासी बुद्धिमाया घिमिरे र इन्दिरा सुवेदीबाट स्वर्गीय बुबा जयप्रसाद चाम्लागाई र माता युवा मायाको स्मृतिमा तीर्थ श्राद्ध सम्पन्न गरी चामल 35 केजी, फ्रुटी 2 कार्टुन र बिस्कुट 4 दर्जन समर्पण गर्नुभएको छ। पथरी शनिसरी नगरपालिका बुद्ध चोक निवासी भद्रमाया खनालबाट पितृ स्मरणार्थ आफ्ना स्वर्गीय पति खगेन्द्र बहादुर खनालको स्मृतिमा यस आश्रममा आश्रित ज्येष्ठ सदस्यहरूको सम्मानमा फ्रुटी, बिस्कुट र मिश्री समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि विमला भुजेल धरान 8बाट रु 4500 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।